दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली थलिएपछि थलियो नेकपा एमाले। कस्तो छ त केपी शर्मा ओलीको स्वास्थ्य अवस्था, यसको पुरा जानकारी। भारतका विदेश सचिवको नेपाल भ्रमण एकाएक स्थगित। बालेन शाहले भने लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषय नटुङ्गिएसम्म भारत भ्रमणमा जाँदिन। 20,000 घुस लिएको आरोपमा प्रहरी नायक निरीक्षक विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। मनसुन 2083 मा अधिकांश क्षेत्रमा औसतभन्दा कम वर्षाको सम्भावना। खडेरीको संकेत। कमतौल भएको छहारी र ओमकार ब्रान्डको तेल 905 कार्टुन बरामद। यी हुन् आज मन्त्री परिषदले बैठकले गरेका निर्णयहरू। कुन कुन देशमा अवैतनिक दूत भए त बर्खास्त, यसको पुरा जानकारी। जलवायु परिवर्तनले मनसुन अझ अनिश्चित भएको जिक्र। विश्वसनीय मौसम पूर्वानुमान प्रणाली सुदृढ बनाउनु पर्नेमा मन्त्री श्रेष्ठको जोड। उपसभामुखलाई मैले खेद प्रकट गरिसके, हर्क साम्पाङको भनाई। नारायणगढ मुगलिङ सडक खण्डमा उच्च जोखिम क्षेत्रमा पहिरो नियन्त्रणका लागि ठेक्का आह्वान। सुदन क्रान्ति श्रम संस्कृति पार्टीमा समाहित सुर्खेतका सुकुम्बासी पनि आन्दोलित। नक्कली पिस्तोल देखाई लुटपाट गर्न खोज्ने एक युवक पक्राउ। हर्कसँग सुदनको एकता भने जनताको आदेशलाई मानेका हौं। यस वर्षको मनसुनमा औसतभन्दा कम वर्षा हुने प्रक्षेपण, तापक्रम भने बढ्ने। सुदन क्रान्तिलाई हर्क साम्पाङले श्रम संस्कृति पार्टीमा भित्र्याए। सल्यानमा ट्र्याक्टर दुर्घटना हुँदा चालकको मृत्यु, दुईजना घाइते, महिलाको प्रतिनिधित्व 50% पुर्याउन माग। खसीको ह्याकुलो छाने जसरी प्रधान न्यायाधीश छान्ने निर्णय उचित लागेन, पूर्व प्रधानमन्त्री सुशीला कार्की। पत्रकार महासंघ अध्यक्षको टिप्पणी। प्रधान न्यायाधीश बन्न शक्तिपीठ धाउने परम्परा सुरु। निर्मला कुर्मीको हत्याबारे 11 दिनदेखि अनसनमा छिन् रुबी खान। प्रलोपबाट अलग भए बाबुराम भट्टराई। उपसभामुख रुबी कुमारी ठाकुर हाम्रो पार्टीको सदस्य होइन, हर्क साम्पाङको जिक्र। होल्डिङ सेन्टरमा सुकुम्बासी भोलि उठी कहाँ जाने केही थाहा छैन। प्रस्तावित प्रधान न्यायाधीश शर्माको संसदीय सुनवाई समितिको आजै हुँदैछ सुनवाई। र लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपाली भूमि हो, परराष्ट्र मन्त्रालय। र परराष्ट्र मन्त्रालयले भन्यो लिपुलेखको समस्या कूटनीतिक माध्यमबाट समाधान गर्न नेपाल तयार छ। दर्शकबिन, अब भने पुरा समाचार। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली स्वास्थ्य लाभ गरिरहेका छन्। पित्तथैली र हर्निया समेतको शल्यक्रिया गरेका ओली तग्रिन सकेका छैनन्। ओली नतङ्ग्रिँदा एमाले नै थलिए जस्तो भएको छ। केपी शर्मा ओली पनि थलिएका छन्। निर्वाचनको समीक्षा मात्र होइन, आवधिक बैठक पनि हुन सकेको छैन। नेकपा एमाले अहिले थला परेको अवस्थामा छ भने केपी शर्मा ओलीको पनि अवस्था चिन्ता रहेको बताइएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली जेनजी आन्दोलनपछि एकदमै थला परेको देखिएको छ। परराष्ट्र मन्त्रालयले लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रको सीमा समस्या कूटनीतिक माध्यमबाट समाधान गर्न नेपाल सरकार प्रतिबद्ध रहेको बताएको छ। शुक्रबार परराष्ट्र मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै परराष्ट्र मन्त्रालयका प्रवक्ता लोक बहादुर पौडेल छेत्रीले लिपुलेख क्षेत्रको सीमा समस्याबारे नेपाल सरकार स्पष्ट रहेको बताएका छन्। लिपुलेखको विषयमा हामीले हाम्रो धारणा सार्वजनिक गरिसकेका छौँ। नेपाली भूमि लिपुलेख हुँदै भारत र चीन बीच सञ्चालन हुने भनिएको कैलाशमान सरोवरको यात्राको सन्दर्भमा हामीले 2083 वैशाख 20 गते हाम्रो धारणा सार्वजनिक गरेका हौँ, उनले भनेका छन्। 1816को सुगौली सन्धिबाट नै महाकाली पूर्वको लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा नेपाल सरकार पूर्णतः स्पष्ट र अडिग रहेको हामीले उल्लेख गरेका छौँ। सरकारले भारत र चीन दुवैलाई आफ्नो अडान कूटनीतिक माध्यमबाट पुनः अवगत गराइसकेको उनले बताए। यो कुरा यसअघि पनि दुवै मित्र राष्ट्रलाई अवगत गराइसकेको विषय उनले भनेका छन्। नेपाल र भारत बीचको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्ध मर्म र भावना अनुरूप यो समस्या समाधान गर्न नेपाल तत्पर रहेको उनले बताए। उनले भने ऐतिहासिक सन्धि सम्झौता तथा नक्सा र प्रमाणका आधारमा सीमा समस्याको समाधान कूटनीतिक माध्यमबाट गर्न नेपाल सरकार सधैँ प्रतिबद्ध रहँदै आएको जिक्र गरिएको छ। उता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 20,000 रुपियाँ घुस लिएको आरोपमा एक प्रहरी नायक निरीक्षक विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। आयोगका प्रहरी प्रवक्ता विरुद्ध महाराजगञ्जमा कार्यरत प्रहरी नायक निरीक्षक दिनेश राउतले 20,000 रुपियाँ घुस लिएको आरोपमा शुक्रबार विशेष अदालतमा मुद्दा दायर गरेको छ। उनले बैंकिङ कसुर अन्तर्गतको चेक बाउन्स मुद्दाको जाहेरवालाको रकम फिर्ता गरिदिने र मुद्दा मिलापत्र गराइदिने भन्दै सेवाग्राहीसँग 20,000 रुपियाँ घुस लिएको अख्तियारको प्रवक्ता सुरेश नेउपानेले जानकारी दिए। उनका अनुसार अख्तियारको टोलीले उनलाई सेवाग्राहीबाट 20,000 रुपियाँ घुस लिइसकेको अवस्थामा नियन्त्रणमा लिएको थियो। सोही कारणले उनलाई 20,000 रुपियाँ बिगो माग दावी गरिएको छ। जल तथा मौसम विज्ञान विभागले आगामी मनसुन अवधिमा देशका धेरैजसो भूभागमा सरदरभन्दा कम वर्षा हुने प्रक्षेपण सार्वजनिक गरेको छ। विभागले मनसुन अवधिभर अधिकतम तथा न्यूनतम तापक्रम पनि औसतभन्दा उच्च रहने सम्भावना औल्याएको छ। ललितपुरमा शुक्रबार आयोजित कार्यक्रममा विभागले मनसुन 2083को सम्भावित अवस्था बारेमा जानकारी सार्वजनिक अब सार्वजनिक गरेको छ। कार्यक्रममा मौसमविद सूर्यदर्शन हुमागाईले प्रस्तुत गरेको विगत विवरण अनुसार यस वर्ष देशको अधिकांश क्षेत्रमा वर्षा औसतभन्दा कम हुने सङ्केत देखिएको छ। यद्यपि भौगोलिक क्षेत्र अनुसार अवस्था फरक रहनेछ। विभागले प्रक्षेपण गरे अनुसार कर्णाली प्रदेशको दक्षिणी क्षेत्र, लुम्बिनी प्रदेशको अधिकांश भूभाग, मध्य प्रदेशको पूर्वी भाग तथा कोशी प्रदेशको दक्षिणी क्षेत्रमा औसतभन्दा कम वर्षा हुने सम्भावना रहेको छ। 55देखि 65% रहेको छ। कर्णाली र कोशी प्रदेशको उत्तरी भूभागमा भने सरदर वर्षा हुने अनुमान गरिएको छ। यता सुदूरपश्चिम प्रदेशको अधिकांश स्थानमा, मध्य प्रदेशको पश्चिमी क्षेत्र तथा कोशी प्रदेशको मध्य भागमा औसतभन्दा कम वर्षा हुने सम्भावना 45देखि 55% रहेको विभागले जनाएको छ। तापक्रम पनि मनसुन अवधिभर देशभर अधिकतम र न्यूनतम दुवै तापक्रम औसतभन्दा बढी रहने सम्भावना रहेको मौसमविद हुमागाईले बताए। उनका अनुसार तापक्रम वृद्धि हुने सम्भावना 35देखि 65%सम्म रहेको छ। विभागले सार्वजनिक गरेको यो मौसमी प्रक्षेपण आगामी जेठ 18 गतेदेखि असोज 14 गतेसम्म अवधिलाई आधार मानेर तयार गरिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठले जलवायु परिवर्तनका कारणले मनसुनको स्वरूप झन अनिश्चित र अप्रत्याशित बन्दै गएको भन्दै विश्वसनीय मौसम पूर्वानुमान तथा पूर्वसूचना प्रणाली थप सुदृढ बनाउनु पर्नेमा जोड दिएका छन्। शुक्रबार जल तथा मौसम विज्ञान विभागद्वारा आयोजित राष्ट्रिय मनसुन फोरम 2026लाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले फोरम केवल मौसमी पूर्वानुमान प्रस्तुत गर्ने औपचारिक मञ्च मात्र नभई विज्ञान विकास, कार्यक्रम कार्यान्वयन तथा विपद पूर्व तयारीका साथै एकै ठाउँमा जोड्ने महत्त्वपूर्ण सङ्गम भएको बताए। उनले पछिल्लो समय मौसम पूर्वानुमान सेवाको माग तीव्र रूपमा बढिरहेको उल्लेख गर्दै जल तथा मौसम विज्ञान विभाग नीति 2081ले अगाडि सारेको सबैका लागि समयमै गुणस्तरीय र विश्वसनीय जल, मौसम तथा जलवायु सेवा भन्ने लक्ष्य प्राप्तिका लागि अझ धेरै काम गर्नुपर्ने अवस्था औल्याएका छन्। मन्त्री श्रेष्ठका अनुसार जल तथा मौसम सेवाको गुणस्तर सुधार गर्न अवलोकन केन्द्रहरूको राष्ट्रिय सञ्जाल विस्तार, दिगो व्यवस्थापन अध्ययन अनुसन्धान प्रोत्साहन तथा आधुनिक प्रविधिको प्रयोग मार्फत स्थानीय विशेष पूर्वानुमान प्रणाली विकास गर्न आवश्यक रहेको छ। उनले मौसम पूर्वानुमान र पूर्व सूचना प्रणालीलाई नवप्रवर्तनयुक्त प्रविधिसँग जोडेर एसएमएस, डिजिटल प्लेटफर्म तथा उपलब्ध सबै सञ्चार माध्यम मार्फत जनस्तरमा पुर्याउनु पर्नेमा आवश्यक जोड दिएका छन्। यस्तै मन्त्री श्रेष्ठले जल तथा मौसम विज्ञान विभाग सूचनाले विपद जोखिम न्यूनीकरण मात्र नभई पर्यटन व्यवस्था, स्वास्थ्य, भौतिक पूर्वाधार र जलस्रोत व्यवस्थापन जस्ता विकासको क्षेत्रलाई पनि प्रभावकारी बनाउन सहयोग पुग्ने बताएका छन्। पूर्व अनुमान प्रणालीले यातायात तथा पूर्वाधार निर्माण, स्वास्थ्य सेवा व्यवस्थापन, कृषि उत्पादन तथा सिँचाइ व्यवस्थापनको समेत महत्त्वपूर्ण योगदान दिने उनको भनाइ रहेको छ। मन्त्री श्रेष्ठले वर्षा र नदी प्रवाहको पूर्व अनुमानले जलाशय व्यवस्थापन र विद्युत उत्पादन योजनाको प्रभावकारी कार्यान्वयनमा सहयोग पुग्ने उल्लेख गर्दै मनसुन आकलनले विपदका लागि मनसुन पूर्व तयारी कार्ययोजनालाई प्रभावकारी बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने बताएका छन्। उता श्रम संस्कृति पार्टी अध्यक्ष हर्कराज राई साम्पाङले उपसभामुख आफ्नो पार्टीको सदस्य नरहेको स्पष्ट पारेका छन्। सामाजिक सञ्जालमा प्रतिक्रिया जनाउँदै उनले उपसभामुख पार्टीबाट निर्वाचित भए पनि हाल उनी पार्टीको सदस्य नरहेको बताए। उनले उल्लेख गरेका छन्, उपसभामुख हाम्रो पार्टीबाट बेसक जानुभएको हो, तर उहाँ हाम्रो पार्टीको सदस्य रहनु भएन। अब अध्यक्ष राईले अब उपसभामुखमाथि पार्टीको कुनै निर्देशन र व्हिप लागू नहुने पनि स्पष्ट पारेका छन्। उनले यस विषयमा आफूले पहिले नै खेद प्रकट गरिसकेको उल्लेख गर्दै अब हाम्रो पार्टीको हिस्सा होइनन् भनेका छन्। उनले लेखेका छन्, उपसभामुख हाम्रो पार्टीबाट बेसक जानुभएको हो, तर उहाँ हाम्रो पार्टीको सदस्य रहनु भएन। अब उहाँको निर्णयमा पार्टीको कुनै निर्देशन र व्हिप रहँदैन, त्यसैले मैले खेद प्रकट गरिसकेँ। साम्पाङ चौथो वरीयतामा रहेको न्यायाधीशलाई प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गरिएको उपसभामुखले पनि सहमति जनाएको भन्दै आपत्ति जनाएका थिए। प्रतिनिधि सभाको उपसभामुख रुबी कुमारी ठाकुर श्रम संस्कृति पार्टीबाटै संसद हुँदै उपसभामुख बनेकी हुन्। ठाकुरले पनि उक्त निर्णयमा सहमति जनाएको भन्दै अध्यक्ष साम्पाङले त्यसलाई खेदजनक भनेका छन्। त्यस्तै पूर्व मन्त्री सुदन किराँतीले जनादेश आदेश मानेर पार्टी एकता गरेको बताएका छन्। आज दोस्रो वरीयतासहित श्रम संस्कृति पार्टीमा प्रवेश गरेका उनले जनताको चाहना पूरा गर्न एकता गरिएको जानकारी दिएका छन्। किराँतीले बाटो अप्ठ्यारो र लामो हुँदाहुँदै पनि पार्टीसँग नेपाली जनताको भविष्य जोडिएको बताए। उनले भने, काँधमा जिम्मेवारी, छातीमा इमान्दारिता बोकेर बाँकी व्यवहार र प्रतिबद्धताले देखाउनेछौँ। उनले जनताको मुद्दालाई सडकमा बेवारिसे नबनाउने बताएका छन्। सरकारले नराम्रो काम गर्यो भने यो देश बनाउन श्रम संस्कृति पार्टी आएको भन्दै विधि बाहिर नजान चेतावनी दिएका छन्। सल्यानमा ट्र्याक्टर दुर्घटनामा परेर एकजनाको मृत्यु भएको छ। दर्मा गाउँपालिका 2 भुसखोलामा शुक्रबार दिउँसो 1:30 बजे रा 1 त 4495 नम्बरको खाली ट्र्याक्टर दुर्घटनामा परेको छ। अनियन्त्रित भई सडकबाट करिब 15 मिटर तल खस्दा चालकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रवक्ता प्रहरी नायक निरीक्षक इन्सपेक्टर देवराज भट्टराईले जानकारी दिनुभएको छ। उनका अनुसार मृत्यु हुनेमा सोही गाउँपालिका 2 का 17 वर्षीय प्रदीप विक हुन्। 17 वर्षीय टेकबहादुर र 22 वर्षीय विशाल विक घाइते भएका छन्। उनीहरूको अवस्था मध्यम छ। इन्सपेक्टर भट्टराईले भने उनीहरूलाई उपचारका लागि बाँके रेफर गरिएको जानकारी दिएका छन्। उता महिला अधिकार कर्मी तथा सरकारवालाहरूले जेनजी आन्दोलनपछि निर्मित बलियो सरकारले महिलाको प्रतिनिधित्व बढाएर 50% पुर्याउनु पर्ने बताएका छन्। शुक्रबार संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या कोष USNFA र सञ्चारिका समूह नेपालको संयुक्त आयोजनामा लैङ्गिक समानता प्रवर्धन र लैङ्गिक हिंसा अन्त्यका लागि आगामी रणनीतिक विषयमा अन्तर्क्रिया कार्यक्रममा युवा नेतृत्वले महिलाको प्रतिनिधित्व बढाएर विश्वमा नमुना पेश गर्नुपर्ने माग राखेका छन्। महिला विरुद्ध हुने सबै प्रकारका विभेद र भेदभाव अन्त्य सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय समिति महिला विरुद्धको विभेद उन्मूलन कमिटी CD र सदस्य वन्दना राणाले नेपालको जेनजी आन्दोलनको विश्वको ध्यान केन्द्रित गरेको बताइन्। उनले कार्यक्रममा भनिन्, अन्य देशको जेनजी आन्दोलन असफल भयो तर नेपालमा सफल मात्रै भएन, सरकार ढालेर आफूले नेतृत्व लियो। यस्तो बलियो नेतृत्वको सरकारले महिलाको प्रतिनिधित्वलाई 33%बाट बढाएर 50% पुर्याउनु पर्छ। नेपालले महिला प्रतिनिधित्व बढाएर ग्लोबल रेकर्ड बनाउनु पर्नेमा जोड दिएका छन्। साथै महिलालाई हुने हिंसा डिजिटल रूपमा रूपान्तरण भएको समयमा सामाजिक सञ्जालको नियमन पत्रकार, वकिल र नागरिक समाजले मुख्य भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिइन्। अन्तर्क्रिया कार्यक्रममा महिला कानुन र विकास मञ्चका अध्यक्ष तथा अधिवक्ता सबिन श्रेष्ठले लैङ्गिक हिंसामा मुख्य यौन तथा प्रजनन स्वास्थ्यको विषयमा जोड दिनुपर्ने उल्लेख गरेका छन्। उनले राज्यलाई जनसङ्ख्या बढाउन र घटाउन आवश्यक परेमा महिलाकै प्रयोग हुने गरेको बताएका छन्। कतिजना बच्चा पाउने महिलाको इच्छाको कुरा हो, तर सरकारले नै जनसङ्ख्या आवश्यकता पर्दा र नपर्दा महिलामाथि विभिन्न नीति नियम लागू गरेको देखिन्छ। महिलामाथि राज्यले नै हिंसा गरिरहेको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार 91% हिंसा चिनजानकै व्यक्तिबाट हुने गरेको छ। नेपालमा हुने कुल हिंसाको आधार 29% लैङ्गिक हिंसा हुने गरेको छ। त्यसै गरी श्रेष्ठले नेपालमा अझै पनि गोप्य रूपमा सरोगेट हुने गरेको खुलासा गरेको छ, जसले महिलालाई प्रजनन अधिकारमाथि अर्को समूहको हस्तक्षेप हुने गरेको उनको भनाइ छ। त्यसै गरी लिभिङ टुगेदरको सम्बन्धमा पनि महिलाहरूलाई अत्याधिक शोषणमा परेको कारणले कानुनी जटिलतालाई सम्बोधन गर्नुपर्ने माग गरे। त्यसै गरी वरिष्ठ अधिवक्ता मीरा ढुङ्गानाले नेपालमा महिलाको लागि प्रशस्त कानुन बनेको भए पनि न्यायको पहुँचमा पीडित पुग्न नसकेको गुनासो गरेकी छन्। उता पूर्व प्रधान न्यायाधीश तथा पूर्व प्रधानमन्त्री सुशीला कार्कीले म त आश्चर्य भएँ, मलाई सेटब्याक पनि भयो। आफूले काम गरिरहेको संस्थाको जहिले पनि मान्छेले हित चाहन्छ, त्यही संस्थाको पेन्सनबाट हामी बचेका छौँ, माया हुन्छ। हाम्रो अर्को प्राकृतिक संस्था हो, त्यहाँबाट आएको फैसला अलिकति पनि तलमाथि पर्यो, उनिचिन भयो भने त्यो बाहिर हो, त्यसको आलोचना हुनुपर्दा दुःख लाग्छ। त्यो संस्थाप्रतिको माया मोह चाहिँ जाँदो रहेनछ। हामी सर्वोच्चमा सम्पर्क गर्दै नै गर्दैनौँ, गर्नै परे तल्लो तहका कर्मचारीसँग सम्पर्क गर्छौँ। न्यायाधीशसँग हामीले पनि दूरी नै कायम गरेका हुन्छौँ। कुनै कुनै कार्यक्रममा भेट हुन सक्छ, त्यहाँ हेलो मात्रै हुने हो। आफूले काम गरेको ठाउँबारे जान्न पनि मन लाग्दो रहेछ। फेरि मेरो जीवन नै न्यायालयमै बित्यो, 30 वर्ष बढी वकालत गरेँ, 8.5 वर्ष न्याय क्षेत्रमा काम गरेँ, त्यसैले पनि चासो स्वाभाविक हो, उनले बताएकी छन्। मलाई एकदम दुःख लाग्यो, नहुनु पर्ने कुरा भयो भन्ने लाग्यो। मैले यो अपेक्षा गरेको थिएन, यत्रो बहुमत लिएर आएको सरकारले यस्तो गर्ला भन्ने सोचेको थिएन। यो त पिक एन्ड चुज भयो, सरकारलाई इच्छा लागेको गर्यो, खसीको ह्याकुलो छाने जसरी प्रधान न्यायाधीश छाने यो निर्णय मलाई उचित लागेन। यो मन परेको व्यक्तिलाई ल्याउने, अन्य योग्य व्यक्तिलाई फाल्ने काम भयो। यिनीहरू दलीय भागबण्डाबाट आए भनिएको छ। तर एउटा तर्क के छ भने नेपालमा हामी सबैलाई भोट दिन्छौँ, म डेमोक्रेटिक हुँ, म खुल्ला रूपमा भन्छु, जो कम्युनिस्ट हो त्यसले आफूलाई कम्युनिस्ट भन्ला, जो कोही न कोही फिलिङबाट हुन्छ नै। हामी त्यो राजनीतिक पोस्टमा कहिले पनि गएनौँ, राजनीतिक रूपमा सक्रिय भएनौँ, हामीसँग पनि फिलिङ त छ नि, हामी पनि भोट दिन्छौँ नि, उनले बताइन्। संसारमा अमेरिका जस्तो मुलुकमा पनि छन्, अमेरिकामा पनि स्टेटमा न्यायाधीश निर्वाचनबाट जान्छ, न्यायाधीशको रोल आफ्नै हुन्छ। भारतमा पनि एकजना मन्त्री भएका छन्, उनले बताएका छन्।